हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।
हुन्छ, सबैलाई जय मसीह। धेरै खुसी तपाईँहरूसँग हुने आज बिहान। अनि आज हामीले परमेश्वरलाई आधारको बारेमा हामीले वचन हेर्नेछौँ। हामीले परमेश्वरलाई कुन तरिकाले आधार गर्नुपर्नेछौँ अनि त्यो तरिकाले आधार गर्दैनौँ भने उहाँको बेइज्जत हुन्छ, तर हामी उहाँलाई आधार गर्छौँ भने उहाँको इज्जत हुन्छ भनेको कुराहरू हामीले हेर्नेछौँ। अब यो महिनामा अनि यो आउने यो कुनै हप्ता अघि हाम्रो काठमाडौँ भएको कुरालाई तपाईँले सबै जान्नुहुन्छ। एकदमै डरलाग्दो डरलाग्दो कुराहरू भइरहेको छ नेपालमा, हो कि होइन? अहिले सुर्खेतमा त्यति गाह्रो त भएको छैन, तर काठमाडौँमा एकदमै गाह्रो भएको छ। मान्छेको मानसिक कुराहरू एकदमै गाह्रो भयो। त्यहाँ नबस्ने नबस्ने कसरी निस्किने भन्दैछ, किनभने घर भत्किने भनेको डरलाग्दो कुरा हो। तर यो कुरा चाहिँ हामीलाई अन्तिम दिनको याद हामीले गर्नुपर्नेछ। एक दिन आउनेछ, बाइबलले बोल्छ रोमीको पुस्तकमा 14:11 हामी पढ्ने छैनौँ, तर त्यहाँ लेखिएछ प्रत्येकजनालाई घुँडा टेक्ने छन् गरे। प्रत्येकजनाले येशू ख्रीष्ट साँचोको प्रभु हुनुहुन्छ बोल्ने छन्। कतिजना करले बोल्नेछन्, कतिजनाले रहरले बोल्नेछन्। तपाईँहरू मैले चाहिँ रहरले बोल्छौँ। आमेन।
आमेन।
रहरले बोलेर हामी आयौँ आज बिहान। हामी करले बोल्नु पर्दैन, तर अन्तिम दिनमा प्रत्येकजनाले बोल्नेछन् प्रभु येशू ख्रीष्ट तपाईँ नै प्रभु हुनुहुन्छ। तर त्यो दिन चाहिँ तपाईँ अनि मेरो लागि खुसी दिन हो, आनन्दको दिन हुनेछ, हामी स्वर्ग जानेछौँ। तर त्यो दिन धेरै मान्छेको लागि एकदमै डर लाग्दो दिन हुनेछ, एकदमै डर लाग्दो दिन। किनभने त्यो दिन उनीहरूको पापलाई बुझ्ने पाउँछन्, अनि त्यो दिनमा उनीहरूले पाउने दण्ड बुझ्नेछन्, अनि एकदमै दुःखको दिन हुनेछ। भने हामी तयारी हुनुपर्नेछ। त्यो दिन कहिले हुन्छ हामी थाहा छैनौँ, तर अहिले हामी तयारी हुनुपर्छ। अहिले हामी परमेश्वरलाई आफ्नै प्रभुलाई बनाउनु पर्नेछौँ। अहिले हाम्रो बानी, हाम्रो व्यवहार, हाम्रो जीवनद्वारा हामी परमेश्वरलाई आधार गर्नुपर्छ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ यो संसारलाई बनाउनु भयो। कसको लागि भने उहाँको महिमाको लागि। यो सबै कुरा उहाँको महिमाको लागि। हामी दुई तीनवटा पद पढौँ। इजिकियलको पुस्तकमा 20 अध्यायमा हामी एकछिन हेऱ्यौँ। इजिकियलको पुस्तकमा पुरानो नियममा छ 20 अध्यायमा, अनि एक दुईटा पद यताउता म तपाईँले बोल्छु, पढिदिनु होला। सुरुमा तपाईँले 9 पद पढिदिनुहोस्।
तर जुन जातिहरूका बीचमा तिनीहरू बसेका थिए र जसका नजरकै सामुन्ने मैले तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याई इस्राएलीहरूका अघि आफूलाई चिनाए, ती जातिहरूका आँखाका सामु मेरो नाउँ अपवित्र नहोस् भनेर आफ्नो नाउँको खातिर मैले यो काम गरेँ।
आमेन।
परमेश्वरले बोल्नुभयो इजरायलीहरूलाई छुटकारा दिने कारण कसको नामको लागि? मेरो नामको लागि बोल्नुभयो परमेश्वरले। मेरो लागि हो, मेरो महिमा होस् भनेर इजरायलीहरूलाई मिश्र देशबाट मैले निकालेको हो भने मेरो महिमा हुनेछ उहाँले बोल्नु भएको छ। अब तपाईँले 14 पद पढिदिनुहोस्।
तर जुन जातिका नजरकै सामुन्ने मैले तिनीहरूलाई निकालेर ल्याएँ, ती जातिहरूका आँखाका सामु मेरो नाउँ अपवित्र नहोस् भनेर मेरो नाउँको खातिर मैले यो काम गरेँ।
आमेन।
प्रभुको नामको लागि फेरि 22 पदमा पढ्नुहोस्,
तर मैले मेरो हात रोकेँ र जुन जातिहरूका नजरकै सामने मैले तिनीहरूलाई निकालेर ल्याएँ, ती जातिहरूका आँखाका सामु मेरो नाउँ अपवित्र नहोस् भनेर मेरो नाउँको खातिर मैले यो काम गरेँ।
अनि अन्तिममा 44 पदमा पढ्नुहोस्।
हे इस्राएलका घराना, तिमीहरूका दुष्ट चाल र तिमीहरूका भ्रष्ट चाल अनुसार होइन, तर मेरो नाउँको खातिर म जब तिमीहरूसित व्यवहार गर्नेछु तब तिमीहरूले नै म नै परमप्रभु हो भनी जान्नेछौ, परमप्रभु परमेश्वर भन्नुहुन्छ।
बुझ्नुभयो? स्पष्ट रूपमा परमेश्वरले इजरायलीहरूलाई बोल्नुहुन्छ अनि तपाईँहरूलाई मलाई बोल्दैछ परमेश्वरले उहाँको नामको कारणले जे गर्नुहुन्छ उहाँको लागि हो। तपाईँलाई विश्वास दिनुभयो उहाँको नामको लागि, उहाँको प्रशंसाको लागि। तपाईँलाई चाहिँ भोलि पर्सि के समस्या पर्छ भने उहाँको महिमाको लागि हो। जे हुन्छ यो संसारमा उहाँको महिमा हुनेछ। आमेन।
आमेन।
उहाँको महिमा कसरी चोर्ने पाउँदैन। अहिले कुनै समयमा मान्छे चाहिँ मूर्तितिर लागेको छन्, तर अन्तिममा चाहिँ प्रभु चाहिँ महिमा हुनेछ। अनि जे हुन्छ यो संसारमा उहाँको महिमाको लागि छ। अनि त्यस कारणले कसको महिमाको लागि हामी जिउनु पर्नेछ? उहाँको महिमाको लागि हामी जिउनु पर्छ। जे गर्नुहुन्छ परमेश्वरको महिमाको लागि गर्नुहोस्। पौलले हामीलाई नयाँ नियममा सिकाउँछ, खाना खानुहोस् उहाँको महिमाको लागि खानुहोस्, काम गर्नुहोस् भने उहाँको महिमाको लागि काम गर्नुहोस्। किनभने तपाईँ विश्वासी हो भने तपाईँको व्यवहार मान्छेले हेरेर परमेश्वरलाई महिमा दिनेछ। किनभने मान्छेले भन्छन् भने यी विश्वासीहरू विश्वासयोग्य छन् भन्छन् भने कसको महिमा हो? परमेश्वरको। तर यही विश्वासीहरू कत्तम छ भन्छन् भने कसको बेइज्जत हुन्छ? परमेश्वरको बेइज्जत हुन्छ। अनि त्यसकारणले तपाईँले मेरो व्यवहार चाहिँ हामीले विचार गर्नुपर्नेछौँ, कस्तो जिएको छौँ, कसको महिमाको लागि हामी जिउँछौँ भने हामी एकदमै होसियार साथले जिउनु पर्नेछौँ। पहिलो सामुएलको पुस्तकमा 2 अध्यायमा पुजारी जात थियो यो त उनीहरू लेवीहरू भन्छौँ। यो पुरानो नियममा उनीहरू परमेश्वरको इज्जत गर्नुपर्ने, परमेश्वरको महिमा गर्नु पर्थ्यो। अनि लेवी भनेको एकजना परम पुजारी हुनुहुन्थ्यो। अनि पहिलो सामुएल 2 अध्यायमा लेखेको छ, उहाँको छोरा एकदमै घृणा लाग्दो काम गर्थ्यो, परमेश्वरलाई वास्ता गर्थेन। यो भनेको पुजारीहरू हुन् परमेश्वरको, तर परमेश्वरलाई वास्ता गरेको थिएन। त्यहाँ के लेखेको छ म तपाईँलाई 2 पद पढाउन चाहन्छु, तर पहिले बुझाउन चाहन्छु। लेवीको छोराहरू पुजारी थियो, अनि मान्छेले बलिदान चढाउनेको लागि लेवीको छोरालाई दिन्थ्यो गरे। अनि त्यो मासु ल्याएर कसी ल्याउँथ्यो होला, कसी ल्याएर उनीहरूले उमाल्दै थियो त्यो मासुलाई पहिले गरे। अनि लेवीले पनि खाना त खानु पर्यो यो पुजारीहरू, त्यसकारण उनीहरू के गर्थ्यो भने यो त काँडा ल्याउँथ्यो, अनि त्यो भित्र हालेर जे निस्किन्थ्यो त्यो खाने पाउँथ्यो गरे। त्यो मासुबाट उनीहरू छान्ने पाउँथेन, जे निस्किन्थ्यो त्यो चाहिँ पुजारीको लागि, उनीहरूको खानाको लागि यो त आज्ञा थियो। तर लेवीको छोराहरू एकदमै अब लोभी भइसकेको थियो। अनि त्यो मासु उमाल्ने भन्दा अगाडि नै चिकचिक एकदमै राम्रो मासु काटेर ल्याउँथ्यो। अनि मान्छेले दिने मानेन भने करले दियो नत्र म दिन्छु भनेर त्यस्तो नराम्रो व्यवहार भएको थियो अरे पुजारीहरू, एकदमै लोभी भएर। अनि परमेश्वरलाई एकदमै दुःख लाग्यो, उहाँको मन दुख्यो। हेर्नुहोस् परमेश्वरले के बोल्दैछ यसको बारेमा। पहिलो सामुएलको पुस्तकमा 2 अध्यायको 12 पद पढिदिनुहोस्
एलीका छोरा दुष्ट थिए, परमप्रभुको निम्ति तिनीहरूमा श्रद्धा थिएन।
अनि 17 पद पनि पढिनु दाइ।
ती जवान मानिसहरूको पाप परमप्रभुको दृष्टिमा साह्रै बढ्दा भयो, किनभने तिनीहरूले परमप्रभुको बलिदानलाई अवहेलना गरे।
परमप्रभुको दृष्टिमा उनीहरूको पाप एकदमै नराम्रो थियो गरे। कारण के हो भने परमेश्वरलाई आदर गरेको थिएन। 3 अध्यायमा तपाईँले पढ्नुभयो भने लेवीहरूको छोराले व्यभिचार गर्छ त्यहाँ लेखेको छ। त्यो परमेश्वरलाई घृणा लाग्यो त्यहाँ लेखेको छैन, घृणा लाग्यो पक्का पनि, तर त्यहाँ लेखेको छैन। तर परमेश्वरको बलिदानलाई के पनि नमाने, यो आधारै नगरेर परमेश्वरलाई एकदमै नराम्रो लाग्यो, किनभने परमेश्वरको आधार उनीहरूले गर्थेन। अनि तपाईँहरू अनि मैले पनि हामी विचार गर्नुपर्छ, हाम्रो जिउने तरिका, हाम्रो बोल्ने तरिका परमेश्वरलाई आधार दिने तरिका हो कि होइन।
म तपाईँलाई अर्को उदाहरण दिन्छु। अब लेवीहरूको उदाहरण भने नराम्रो उदाहरण। उनीहरू आदर गर्थेन परमेश्वरलाई, इज्जत गर्थेन परमेश्वरलाई। तर एकजना तपाईँले गन्तीको पुस्तकमा पढ्नुहुन्छ भने हामी एकछिन हेरौँ। फिनियास भनेको एकजना व्यक्ति हुनुहुन्थ्यो। गन्तीको पुस्तकमा 25 अध्यायमा 10 देखि 13 पद हामी उहाँको बारेमा पढ्न सक्छौँ।
तब परमप्रभुले मोशालाई भन्नुभयो, एलाजारको छोरा पुजारी हारूनको नाति पिनहासले इस्राएलीहरूका बीचमा मेरो खातिर राखिएर इस्राएलीहरूबाट मेरो क्रोध हटाइदियो। त्यसैले मेरो क्रोधमा मैले तिनीहरूलाई भस्म पारिन। त्यसकारण यसो भन, हेर, म त्यससँग मेरो शान्तिको करार बाँड्छु। त्यसलाई र त्यसको वंशलाई पनि सधैँको लागि पुजारी पदमा स्थिर गरिनेछन्, किनभने त्यो आफ्ना परमेश्वरको निम्ति जोसिलो थियो। त्यसले इस्राएलीहरूका निम्ति प्रायश्चित गर्यो। आमेन।
एकजना फिनियास एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले परमेश्वरलाई आदर दिनुहुन्थ्यो अरे। कसरी दिन्थ्यो भने जोस साथले आदर गर्नुहुन्थ्यो अरे। अनि परमेश्वरलाई यति खुसी लाग्यो कि उहाँसँग एउटा के भन्छ दाइ कभनेन्ट करार बाँध्नुभयो, करार।
करार।
उहाँले बोल्नुभयो, फिनियास तपाईँको सन्तानलाई आशिष दिनेछु। आमेन। सन्तानसम्म, पुस्ता पुस्तासम्म आशिष हुनेछ तपाईँको बानीको कारणले। अनि उहाँले के गर्नुभयो? परमेश्वरलाई आदर गर्नुभयो जोसले, पुरै हृदयले। अनि सन्तान सन्तान सन्तानसम्म चाहिँ उहाँको सन्तानलाई आशिष भयो। अब तपाईँले हेर्नुहोस्, लेवीको छोराहरूले इज्जत गरेन परमेश्वरको, अनि लेवीको सन्तान सन्तानसम्म आशिष भएन, त्यहाँ रोक्यो। त्यही दुईजना मर्यो, लेवीको दुईटा छोरा मर्यो हेर्नुहोस्। अनि लेवीले परमेश्वरको महान काम गर्नुपर्ने व्यक्तिहरू उहाँको सन्तानले गर्ने पाएन, किनभने परमेश्वरको इज्जत गरेन उहाँले, आदर गर्नु भएन उहाँले। हेर्नुहोस्। अनि तपाईँ अनि मैले पनि हामी विचार गर्नुपर्छ, किनभने धेरै ठाउँमा धेरै देशमा कस्तो छ भने एक समयमा मान्छेले विश्वास गर्यो अनि उनीहरू मृत्युपछि उनीहरूको छोराछोरी चाहिँ त्यागिहाल्छ परमेश्वरलाई। कारण के हो भने आफैले विश्वास त गरिहाल्यो, तर जस्तो प्रकारको परमेश्वरलाई आदर गर्नुपर्ने भने हामीले गर्दैनौँ। उहाँ चाहिँ महान प्रभु हुनुहुन्छ, उहाँ मूर्ति हुनुहुन्न, उहाँलाई चाहिँ एकदमै आदर गर्ने हामीले सिक्नु पर्नेछ। हेर्नुहोस्, त्यसकारण म तपाईँलाई तीनटा कुरा बताउने चाहन्छु, हामी कसरी परमेश्वरको आदर गर्नु पर्यो। तीनटा कुरा म तपाईँलाई आज बिहान बाँकी समयमा म देखाउने चाहन्छु। सुरुमा चाहिँ परमेश्वरलाई आदर गर्नलाई हामी उहाँको आज्ञाकारिता, हामी आज्ञाकारिता हुनुपर्नेछ, उहाँको आज्ञाहरू पालन गर्नुपर्छ। जबसम्म आज्ञा हामी पालन नै गर्दैनौँ भने परमेश्वरको के आदर छ र? छैन। अनि धेरै जसो धेरै ठाउँमा हामीले देख्छौँ भने विश्वासीहरूले पाप गर्ने डर मान्दैन, तर हामी पाप गर्ने डर मान्नु पर्छ। पाप भनेको सानो कुरा होइन, पाप भनेको परमेश्वरको इज्जत बेइज्जत गर्ने, पाप भनेको परमेश्वरको मुखमा थुक्ने हो भने तपाईँले बाइबल पढ्नुभयो भने, अनि त्यो भने परमेश्वरलाई दुःख लाग्दो कुरा हो। अनि यो हामीले महसुस गर्नुपर्नेछ। हामी एकछिन हिब्रूको पुस्तकमा पढौँ, 10 अध्यायको 26 देखि 27 पद, दुई पद।
किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौं भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो परीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। आमेन।
परमेश्वरलाई चिनिसकेर उहाँको अनुग्रहको बारेमा बुझेर अनि उहाँको सङ्गतिमा बसेर अनि अझै हामी पाप गर्छौँ भने हाम्रो लागि अनुग्रहको लागि पर्खिरहने होइन, हाम्रो लागि चाहिँ इन्साफ, हाम्रो लागि चाहिँ श्राप हुनेछ गरे, डरलाग्दो डरलाग्दो कुरा आउनेछ गरे। किनभने परमेश्वरको अनमोल्य रगतलाई चाहिँ दाह गरेको जस्तै हुन्छ, परमेश्वरको रगतलाई चाहिँ घृणा गरेको जस्तै हुन्छ। पाप भनेको त्यो हो। येशू ख्रीष्टले भन्नुभयो, उहाँले सिकाउनु भयो, दुईटा मालिकको सेवा गर्नु सक्नुहुन्न। तपाई परमेश्वरलाई अनि संसारलाई प्रेम गर्नु सक्नुहुन्न गरे। दुईटा मालिकको सेवा गर्नु सक्दैन। येशू ख्रीष्टले सिकाउनु भयो, तपाईले एउटा मालिकलाई प्रेम गर्नुभयो भने अर्को मालिकलाई घृणा गर्नुहुन्छ गरे। त्यसको अर्थ के हो भने तपाई परमेश्वरको लागि जिउनुभयो भने यो संसारको कुरा तपाईको लागि घृणा लाग्दो जस्तै हुन्छ। तपाईलाई मतलब छैन कति पैसा कमाउने, कति जग्गा हुने, कति घर हुने, कति धन सम्पत्ति हुने, मतलबै छैन। किनभने तपाईले बुझ्नुभयो कि यो के पनि होइन। तपाईको लागि ठुलो को हुनुहुन्छ? परमेश्वर। तपाईको लागि ठुलो के हुन्छ? स्वर्ग। किनभने तपाईले बुझ्नुभयो मेरो जीवन चाहिँ यो संसारमा मात्रै रहने छैन, मेरो जीवन स्वर्गमै छ। अनि त्यसकारणले उहाँलाई प्रेम गर्नुहुन्छ भने यो संसारलाई इन्कार, यो संसारलाई तपाईले मतलबै गर्नुहुन्न। तर तपाईले यो संसारलाई प्रेम गर्नुहुन्छ भने कसको चाहिँ, कसलाई इन्कार गर्नुहुन्छ? परमेश्वरलाई इन्कार गर्नुभयो। तपाईले यो धन सम्पत्ति छायो भने अनि यो आधार यो संसारमा छायो भने अनि तपाईले यहाँको सबै कुरा छायो भने तपाईले यो प्रकारको परमेश्वरलाई इन्कार गरेर म तपाईलाई चाहिँदैन भन्नुहुन्छ, यही कुरा मलाई चाहियो। अनि त्यो भनेको तपाईको लागि बाँकी चाहिँ डरलाग्दो डरलाग्दो मात्रै बाँकी छ अरे हिब्रूको पुस्तकले। परमेश्वरलाई इन्कार गर्ने एकदमै डरलाग्दो कुरा हुन्छ। धेरै ठाउँमा पुरानो नियमलाई पापलाई के भन्छन् भने व्यभिचार भन्छ। शारीरिक रूपमा को व्यभिचार होइन, तर आत्मिक रूपमा को व्यभिचार हुन्छ। अब व्यभिचार भनेको एकदमै घृणा लाग्दो कुरा हो कि नै? परिवारलाई छुट्याउने, छोराछोरीको जीवनलाई बर्बाद पर्ने कुरा हुन्छ, त्यो एकदमै नराम्रो कुरा। अब यो आत्मिक व्यभिचार हो। पाप भनेको आफ्नै प्रभुलाई त्यागेर चाहिँ अरूसँग लाग्ने, पैसासँग लाग्ने, यो संसारको आधारसँग लाग्ने, यो संसारको विभिन्न कुरा चाहिँ खोज्ने भनेको आत्मिक व्यभिचार हो। यसरी म तपाईँलाई एक उदाहरण दिएर अनि हामी पछि अझै बढौँ। तपाईँ साउनी हुनुहुन्छ भने, साउजी हुनुहुन्छ मानौ, तपाईँले 20 रुपियाँमा चाउचाउ बेच्नु पर्ने ठाउँमा तपाईँले 30 रुपियाँमा बेच्नुभयो भनौँ, त्यो भनेको चाहिँ ठग्ने हो। 20 रुपियाँ तपाईँले दिनुपर्ने हो, 30 रुपियाँमा बेच्नुभयो। 10 रुपियाँ कमाउनलाई तपाईँले के गर्नुभयो? चोर्नुभयो। अनि त्यो भनेको पाप हो। अब त्यो चाहिँ 10 रुपियाँ कमाएको मात्रै होइन, तपाईँले 10 रुपियाँ पाउनको लागि परमेश्वरलाई इन्कार गर्नुभयो। हेर्नुहोस्, परमेश्वरलाई बेच्नुभयो। बुझ्नुहोस्, शारीरिक 10 रुपियाँ होइन, आत्मिकी त्यहाँ एउटा अर्थ छ। आत्मिकी अर्थ के हो भने प्रभु तपाईँ मलाई खुसी पर्न सक्नुहुन्न, यही पैसाले, कागजले मलाई खुसी पर्ने, मलाई 10 रुपियाँ चाहिन्छ। तपाईँको आशिष ठुलो होइन, यो 10 रुपियाँको आशिष ठुलो हो। परमेश्वरको कति बेइज्जत छ त्यहाँ, परमेश्वरलाई कति मन दुख्छ हो त्यहाँ, त्यो गर्ने मिल्दैन। सानो पाप ठुलो पाप भन्ने सक्दैन, सानो पाप ठुलो पाप छैन। जुनैसुकै पाप चाहिँ परमेश्वरको मुखमा थुक्ने जस्तै हुन्छ। त्यो भनेको परमेश्वरको बेइज्जत गर्ने, त्यो भनेको परमेश्वरलाई आदर नगर्ने दुःख लाग्दो कुरा हुन्छ। होसियारी हुनुपर्छ। त्यसै कारणले हामीले पाप गर्यौँ भने हामी पश्चाताप गर्नुपर्ने, रोएर फर्किनु पर्यो, क्षमा हामीले माग्नु पर्यो। तर कुरा के छ भने पाप गर्ने भने परमेश्वरको बेइज्जत गर्ने, अनि त्यो डरलाग्दो कुरा आउँछ। दाउद राजा दाउदको बारेमा तपाईँले पुरानो नियममा पढ्नुभयो होला, उहाँले शारीरिक व्यभिचार गर्नुभएको थियो। हेर्नुहोस्, एकदमै नराम्रो गर्नुभएको थियो। अनि वचन सङ्ग्रह 91 हामीले पढ्ने छैनौँ, तर त्यहाँ पश्चाताप उहाँले गर्नुभयो। उहाँले परमेश्वरसँग क्षमा माग्नुभयो, परमेश्वर मैले तपाईँको विरोधमा मात्रै पाप गरेछु, दाउदले बोल्नुभयो। हेर्नुहोस्, अब त्यो केटीको विरोधमा पनि थियो होला, आफ्नै श्रीमतीको विरोधमा पनि थियो, तर दाउदले बुझ्नुभयो भने, दाउदले बोल्नुभयो म तपाईँको विरोधमा मात्रै पाप गरेछु, दाउदले बोल्नु भएको थियो। किनभने हाम्रो पाप चाहिँ कसको विरोधमा छ? प्रभुको। अन्तिममा चाहिँ उहाँलाई दुःख लाग्छ, अन्तिममा उहाँलाई दुःख लाग्दो कुरा हुन्छ। दोस्रो कुरा, पहिलो कुरा चाहिँ तपाईँ परमेश्वरलाई आदर गर्नको लागि के गर्नुपर्छ भने तपाईँले आज्ञाहरू पालन गर्नुपर्नेछ। जति जान्नुहुन्छ, जति तपाईँले बुझ्नुहुन्छ यहाँको आज्ञाहरू तपाईँले गर्नुहोस्। तपाईँले गर्नुहुन्न भने परमेश्वरलाई आदर तपाईँले गर्नुभएको छैन। अनि तपाईँ क्षमा माग्नुहुन्छ भने क्षमा पाउनुहुन्छ, तर तपाईँले एकदमै परमेश्वरलाई आदर गर्नुभयो भने तपाईँको सन्तानसम्म, तपाईँको जीवनमा एकदमै आशिष हुँदै जान्छ, पुस्ता पुस्ता पुस्तासम्म। हेर्नुहोस्, तर तपाईँले त्यसले एकदमै हल्का रूपमा लिनुभयो भने के हुन्छ भन्नुहुन्छ भने हुनसक्छ तपाईँ स्वर्ग जानुहुन्छ, तर तपाईँको पुस्ता पुस्तासम्म आशिष हुने छैन। मेरो बुवा पनि विश्वासी हुनुहुन्छ, मेरो बाजे पनि विश्वासी हुनुहुन्छ, मेरो बाजेको बुवा विश्वासी हुनुहुन्छ, मेरो बाजेको बाजेको बाजेसम्म पनि विश्वासी हुनुहुन्छ। हेर्नुहोस्, मेरो बाजे, अब म उहाँको बुवा म चिन्दिनँ, तर मेरो बाजे कस्तो छ म थाहा छ, मेरो बुवा कस्तो छ मलाई थाहा छ। उनीहरू परमेश्वरलाई एकदमै इज्जत गर्ने, एकदमै आदर गर्ने, प्रत्येक दिनमा प्रार्थना नगरेर चाहिँ खाना पनि नखाने, अनि उनीहरूको व्यवहारिक रूपमा चाहिँ नतग्ने नत्याग्ने, उनीहरू सबै चिकचिक गर्ने, शनिबार शनिबारको दिनमा कहिले नछुट्ने, सङ्गतिमा आउने, अनि उनीहरूको परिवारमा त्यो आशिष देखिन्छ। हेर्नुहोस्, जति गएर जति आधार तपाईँ गर्ने तयार हुनुहुन्छ, परमेश्वर त्यतिलाई तपाईँलाई आशिष दिने जानुहुन्छ। पहिलो कुरा चाहिँ तपाईँ आज्ञा पालन गर्नुहोस्। दोस्रो कुरा, तपाईँ मानिसहरूलाई प्रेम गर्ने सिक्नुहोस्। तपाईँ मानिसहरूलाई प्रेम गर्नुहुन्छ भने परमेश्वरलाई आदर गर्नुहुन्छ। तपाईँ मानिसहरूलाई यो के भन्छ होच्याउनुहुन्छ भने तपाईँ परमेश्वरलाई होच्याउनुहुन्छ। यो ठाउँ ठाउँमा बाइबलमा लेखेको कुरा हेर्नुहोस्। अन्तिम दिनमा यस्तो हुनेछ गरे, परमेश्वर फेरि आउनेछ अनि दुई भाग बनाउनेछ सबै मानिस। यतापट्टि चाहिँ बाख्रा राख्नेछ अरे, यतापट्टि भेडा राख्नेछ। हामी को हौँ? बाख्रा कि भेडा? हामी भेडा छौँ है। हामी भेडा बाटो हुन्छ, बाटो त्यति छैन भेडा। हामी सोझो भेडा जस्तै सोझो गरे, सोझो हुनु पर्यो। यतातिर भेडा, यतातिर बाख्रा, यतातिर धेरै बाख्रा होला, यता धेरै थोरै भेडा हुन्छ। अनि बाख्रा अनि भेडालाई छुट्याउने तरिका के हो भने उनीहरूको असल कामद्वारा छुट्टिन्छ, उनीहरूको विश्वासद्वारा होइन। किनभने यता बाख्राको विश्वास पनि छन् कतिजनाको, तर उनीहरूको कामले छुट्छ। हेर्नुहोस्, यतातिरले भेडाले के गर्छन्? गरिबहरूलाई खाना दिने, कपडा नभएकोलाई कपडा दिने, बिरामी मान्छे चाहिँ हस्पिटलमा जानु पर्यो भने हस्पिटलमा भेट्ने जाने, उनीहरू सेवा गर्ने व्यक्तिहरू हुन्, अरू मान्छेलाई वास्ता गर्ने व्यक्तिहरू हुन्। छिमेकीमा जेलमा पर्यो भने, दण्डमा पर्यो भने एकचोटि भेट्ने जाने, प्रार्थना गर्ने उहाँको लागि, त्यस्तै कालको व्यक्तिहरू, अरूलाई प्रेम गर्ने। बाख्राहरू कस्तो मान्छे हो भने गरिब मान्छेलाई वास्तै छैन, बिरामी मान्छेलाई वास्ता छैन, दुःखमा परेको मान्छेहरू ताली बजाएर चाहिँ मतलबै छैन। त्यो भनेको अविश्वासीहरू। विश्वासीहरू कस्तो छ भने मान्छेलाई वास्ता गर्ने। अनि परमेश्वरले बोल्नुभयो, प्रभु येशू ख्रीष्टले बोल्नुभयो, जसलाई मेरो नाममा वास्ता गर्नुहुन्छ तपाईँले मलाई वास्ता गर्नुभएको छ। के अचम्मको कुरा। तपाईँको छिमेकी अहिले बिरामी हुनुहुन्छ, तपाईँले एक ग्लास पानी खुवाउनुहोस् भने तपाईँले कसलाई वास्ता गर्नुभयो? प्रभुलाई। तपाईँले मतलबै नगर्नुहोस्, ए ठिकै भयो, फलानाले मेरो जग्गा पनि खायो ठिक्क भयो भन्नुभयो भने कसलाई ठिक्क भन्नुभयो? प्रभुलाई। त्यसकारणले हामीले मान्छेलाई सानो कुरादेखि हामीले वास्ता गर्ने सिक्नुभयो, त्यो चाहिँ परमेश्वरलाई वास्ता गर्ने। तपाईँले मानिसलाई आदर गर्नुहुन्छ भने परमेश्वरलाई आदर गर्नुहुन्छ। मानिसलाई तपाईँले प्रेम गर्नुहुन्न भने परमेश्वरलाई तपाईँले प्रेम गर्नुहुन्न। पहिलो यूहन्नाको पुस्तकमा त्यही लेखेको छ, जसले भन्छन् म परमेश्वरलाई प्रेम गर्छु बोल्छन्, तर उहाँले आफ्नो छिमेकीलाई प्रेम गर्दैन, त्यो झुट कुरा बोल्नु भएको छ, सत्य होइन त्यो। त्यसकारणले पहिलो कुरो तपाईँले के गर्नुपर्छ भने आज्ञाहरू पालन गर्नुहोस्। दोस्रो कुरा तपाईँले के गर्नु पर्यो भने वरिपरिको मान्छेलाई प्रेम गर्नुहोस्। ए तन्न पैसा दिनुहोस् मैले बोल्दैन, जीवनभरि दिनभरि उनीहरूसँग समय बिताउनु मैले बोल्दैन, तर वास्ता गर्नुहोस्। दुःखको बेलामा एकचोटि भेट्ने जानुहोस्, बरु अलिकति सहायता दिनुहोस्। बारीमा, खेतमा, समस्यामा तपाईँले सहायता दिनुहोस्। हामी दुईटा पद हेरौँ रोमीको पुस्तकमा। रोमीको पुस्तकमा 14 अध्यायको 3-4।
खानेले नखाने मानिसलाई तुच्छ नठानोस् र नखानेले खानेलाई दोष नलगाओस्, किनभने परमेश्वरले त्यसलाई ग्रहण गर्नुभएको छ। अर्काको चाकरलाई इन्साफ गर्ने तिमी को हौ? त्यो त आफ्नै मालिकको सामु खडा हुन्छ वा पतित हुन्छ। त्यो खडा गराइनेछ, किनभने त्यसका मालिकले त्यसलाई खडा गराउन सक्छ। आमेन।
एक अर्कालाई चाहिँ यो के भन्छन्, नजाच्नुहोस्, ए फलाना यस्तो हो फलाना उस्तो भन्ने होइन। तपाईँले परमेश्वरलाई आदर गर्ने मन छ भने मान्छेलाई पनि तपाईँ परमेश्वर जस्तै नबोल्नुहोस् कि ए फलाना ठिक, यो बेठिक, यो ठिक, यो बेठिक। त्यो त परमेश्वरको काम हो, तपाईँको काम होइन। ए यो मण्डली ठिक, यो मण्डली बेठिक, यो मण्डली यस्तो बोल्छ, यो मण्डली उस्तो बोल्छ, त्यो हाम्रो काम हो र? हाम्रो काम होइन, त्यो परमेश्वरको काम हो। तपाईँले रोमी 2:3 अनि 4 पद हेर्नुहोस् एकछिन। रोमीको पुस्तकमा 2 अध्यायको 3-4 पद।
म पढिदिनेछु। ए मानिस, तिमीले यस्ता काम गर्नेहरूलाई दोष लाउँछौ र आफै पनि त्यही काम गर्छौ भने के परमेश्वरको इन्साफबाट उम्कन्छु भन्ने तिमी ठान्छौ? अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भनी थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततामा तुच्छ ठान्छौ? आमेन।
तपाईँ परमेश्वरलाई आदर गर्नुहुन्छ भने परमेश्वरको अनुग्रहलाई पनि आदर गर्नुपर्छ। यो पदले लेखेको छ। भनेको परमेश्वरले पापी मान्छेलाई प्रेम गर्छ भने तपाईँको पापीलाई प्रेम नगर्ने, गर्ने त पर्यो। अनि फलाना यस्तो उस्तो हामीले बोल्ने होइन, हामी प्रत्येकजनालाई माया गर्ने, उनीहरूको लागि आशिषको प्रार्थना गर्ने भनेको कुरा हुन्छ। तपाईँले मान्छेलाई प्रेम गर्नुभयो भने परमेश्वरलाई तपाईँले प्रेम गर्नुहुन्छ, बाइबलले सिकाउँछ। अब अन्तिममा परमेश्वरलाई आदर गर्नेको लागि हामी पुरै हृदयले उहाँलाई प्रशंसा गर्नुपर्छ। पुरै हृदयले उहाँलाई प्रशंसा गर्नुपर्छ, आधा हृदयले होइन। तपाईँले विश्वास गर्नु भएर अचम्म प्रकारको तपाईँले आशिष पाउनु भएको छ। आमेन।
आमेन।
तपाईँले धेरैजनाले शारीरिक रूपमा चङ्गाइ पाउनुभयो, त्यो त ठुलो यो त आशिष हो। तपाईँले कतिजना चाहिँ पहिले तपाईँको घरमा झगडा थियो, जहिले पनि बुढाबुढीहरू जहिले पनि किचकिच गरेर झगडा गर्दै हुन्थ्यो। अहिले तपाईँको घरमा के हुन्छ? शान्ति छ। आमेन।
आमेन।
त्यो ठुलो आशिष हो कि होइन? पहिले तपाईँले जहिले पनि बिरामी भएर टाउँ टाउँमा हस्पिटलमा पुग्नु पर्यो, धामी झाँक्रीमा जानु पर्थ्यो, बलिदान चलाउनु पर्थ्यो। अहिले तपाईँलाई चङ्गाइ हुन्छ। त्यो त परमेश्वरको आशिषको कुरा हो। पहिले चाहिँ तपाईँ दण्डको योग्य हुनुहुन्थ्यो, अहिले तपाईँ आशिषको योग्य हुनुहुन्छ। आमेन।
आमेन।
तर हामीले आफ्नै जीवनलाई पुरै हृदयले परमेश्वरको महिमा हामीले गर्न सिक्नुपर्छ। प्रत्येक कुराहरूमा उहाँलाई आदर अनि इज्जत हामीले सिक्नुपर्छ। प्रार्थनाको कुराहरू तपाईँको अधिकार छ। अब प्रार्थना गर्नु सक्नुहुन्छ, प्रशंसा गर्नु सक्नुहुन्छ, तपाईँ प्रभुको भोज खान सक्नुहुन्छ। त्यो भनेको दुईटा ठुलो अधिकार हो। तपाईँ बाइबल पढ्नु सक्नुहुन्छ, त्यो एउटा ठुलो अधिकार हो। अनि तपाईँले प्रार्थना गर्ने बेलामा, तपाईँले बाइबल पढ्ने बेलामा, तपाईँले प्रभुको भोज खाने बेलामा पुरै हृदयले गर्ने तपाईँले कोसिस गर्नुपर्छ। आधा हृदयले, आधा मनले पढ्ने, आधा हातले ताली बजाएर परमेश्वरको महिमा गर्ने, त्यस्तै होइन। हृदयदेखि हामीले गर्न सिक्नुपर्छ। हृदयदेखि परमेश्वरको दिएको कुरालाई हामी आदर गर्न सिक्नुपर्छ। पहिलो कोरिन्थीको पुस्तकमा 11 अध्यायमा यो प्रभुको भोजको बारेमा त्यहाँ लेखेको छ, 27 देखि 31 पदमा। अनि त्यहाँ के लेखेको छ भने, जसले नसोचेर प्रभुको भोज खान्छ त्यो मान्छे श्रापमा पर्छ। आशिषमा पर्छ अरे, श्रापमा पर्छ। हेर्नुहोस्, कारण के हो भने आधा हृदयले नसोचेर चाहिँ परमेश्वरको महान कुराहरूलाई खानुहुन्छ। यतातिर गफ गर्दै परमेश्वरको यता भोज खाने, त्यहाँमा त दिमाग छैन, त्यहाँ हृदयदेखि खुसी पनि छैन, पश्चाताप पनि छैन, परमेश्वरको प्रशंसा पनि छैन, मतलबै छैन भने क्वाप्प खाइदियो यता कुरा फलाना यस्तो उस्तो। अनि तपाईँको जीवन त्यसरी गर्नुहुन्छ भने यो प्रभुको भोजको कुरा मात्रै होइन, बेलुकाको प्रार्थनाले निन्द्राले प्रार्थना गर्यो कि होइन, अनि तपाईँको प्रत्येक कुराहरूमा परमेश्वरलाई तपाईँले हृदयदेखि गर्नुहुन्न भने परमेश्वरलाई त्यहाँ आधार छैन। अनि यो प्रभुको भोजको बारेमा के लेखेको छ भने तपाईँ हृदयदेखि गर्नु भएन भने कतिजना बिरामी भएछन् अरे, अनि कतिजना चाहिँ मृत्युसम्म पुगिसकेछ अरे। किनभने त्यो परमेश्वरलाई घृणा लाग्छ। परमेश्वरले त्यत्रो उपहार दिनुभयो, तपाईँलाई जीवन दिनुभयो, अनि त्यो जीवनलाई हेपेको भने कस्तो नराम्रो हुन्छ। मानौ नि, अब के भनौँ, म तपाईँलाई उपहार दियो, के उपहार दियो भनेको, मानौ म तपाईँलाई यो त राम्रो बाइक किन्छु, दाजुभाइको लागि दिदीबहिनीको लागि ठुलो टिभी किन्छु है घरमा राख्नलाई, मजाले तितो साथी हेर्न सक्ने है, एकदमै मजाको किन्छु है बाइक, राम्रो चिज एकदमै राम्रो किनेछु। तर तपाईँले त्यो लिएर कुनामा राख्नुभयो अनि त्यहाँ चाहिँ धुलो थुपार्दै बस्छ, कहिले पनि नचलाउने, कहिले पनि नहान्ने, कहिले कहिले चाहिँ आएर लत्तीले हान्ने हो अनि हिँड्ने भने त्यो दिएको मान्छेलाई दुःख लाग्छ कि लाग्दैन? मैले किन दियो भने सोच्ने त भएन, के छ यो? तर त्यो बाइकलाई वास्ता गर्यो, पुज्यो भने अनि दिनदिनै चलाएको देख्यो अनि हेरविचार गर्नुभयो भने खुसी लाग्छ। अनि परमेश्वरले तपाईँहरू मलाई चाहिँ जीवन दिनुभयो। उहाँले आफ्नै छोरा येशू ख्रीष्ट त्यत्रो दुःख क्रुसमा जानुभयो। हामीले उहाँको उपहारलाई आदर गर्नुपर्छ।
उहाँलाई धन्यवाद दिनुपर्छ हृदयदेखि। कसरी? तीन प्रकार कुरा है, फेरि याद गर्नुहोस्। पहिलो कुरा के गर्नु पर्यो भने उहाँको आज्ञा हामीले पालन गर्नुपर्छ। दोस्रो कुरा हामी मान्छेलाई वास्ता प्रेम देखाउनु पर्यो। तेस्रो कुरा चाहिँ पुरै हृदयदेखि उहाँको लागि जिउनु पर्नेछ। आधा मनले यस्तो उस्तो भने होइन, पुरै हृदयदेखि। यो अन्तिम पद हामी पढौँ मलाकीको पुस्तकमा। मलाकीको पुस्तकमा 1 अध्यायको 6 देखि 8 पद हामी पढौँ। मलाकी भनेको पुरानो नियमको अन्तिममा है, मच्छीभन्दा अघि
6 अध्यायको।
1 अध्यायको 6-8 पद, 6 देखि 8 पद।
यहाँ यसरी लेखेको छ, छोराले बुबाको र नोकरले मालिकको मान गर्दछ। यदि म बुवा हुँ भने मलाई दिनुपर्ने मान खोइ त? यदि म मालिक हुँ भने मेरो आदर खोइ त? सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, ए पुजारीहरू हो, तिमीहरू नै मेरो नाउँको अवहेलना गर्दछौ, तर तिमीहरू सोध्छौ, हामीले कसरी तपाईँका नाउँको अवहेलना गर्यौं? तिमीहरू मेरो वेदीमा अपवित्र खानेकुरा चढाउँदछौ, तर तिमीहरू सोध्छौ, हामीले तपाईँलाई कसरी अपवित्र पार्यौं र परमप्रभुको टेबिल घिन लाग्दो छ भनेर। जब तिमीहरूले अन्धा पशुहरू बलिदान चढाउन ल्याउँछौ, तब के त्यो भुल होइन कुरो होइन र? जब तिमीहरूले लङ्गडा र बेथा लागेका पशुहरू बलिदान चढाउँदछौ, तब के त्यो भुल कुरो होइन र? ती तिमीहरूका राज्यपाललाई चढाउन कोसिस गर, के तिनी तिमीहरूदेखि खुसी हुनेछन्? के तिनीले त्यो ग्रहण गर्नेछन्? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन।
परमेश्वरलाई बलिदान चढाउँदै थियो, तर परमेश्वरको आदर गर्थेन गरे, परमेश्वरलाई इज्जत गर्थेन गरे। कसरी हो भने पुरै हृदयदेखि परमेश्वरलाई महिमा चढाउँथेन, पुरै हृदयदेखि उनीहरू बलिदान चढाउँथेन। कस्तो थियो भने राम्रो कसी ल्याएर चाहिँ बलिदान चढाउनु पर्ने ठाउँमा चाहिँ आँखा फुटेको चाहिँ ल्याउँथ्यो गरे, लिलिक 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 हिँड्ने रे। त्यतिसम्म परमेश्वरलाई हेपेको। यो भनेको चाहिँ आधा हृदयले काम त गरेको हो, तर त्यसमा हृदय के छैन। शनिबारको दिनमा मण्डलीमा आएको, तर हृदय त्यहाँ आएछैन, हृदय त पर छ, शरीर मात्रै आयो यहाँ। प्रार्थना त गरेको हो शरीरले, तर मन कता हो कता। त्यस्तै हो, पुरै हृदय काम नगरेर परमेश्वरलाई हेप्ने जस्तै हुन्छ। किनभने परमेश्वर को हुनुहुन्छ? महान प्रभु हुनुहुन्छ, डरलाग्दो पनि हुनुहुन्छ। अनि हामी उहाँलाई हेपेर आधा हृदयमा आउँछौँ भने अन्तिम दिनमा हामीलाई दुःख पाउनेछौँ। हेर्नु, त्यसकारण होसियार साथमा आउने। तपाईँ अलिक मलाकीको पुस्तकमा अझै पढ्नुभयो भने धेरै कुरा परमेश्वरले त्यहाँ भन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भने बरु मन्दिरलाई बन्द गर्नुहोस्, बरु चाहिँ मेरो बलिदान नचलाउनुहोस्, किनभने हृदयले गर्नुहुन्न भने बरु चाहिँ सबै बन्द गरिदिनु भनेर। त्यसकारण हृदयदेखि हाम्रो जीवन परमेश्वरको लागि जिउने हामी सिक्नुपर्छ। हेर्नुहोस्, हृदयदेखि तपाईँले हृदयदेखि जिउनु भयो भने तपाईँको नानीले थाहा पाउँछ, ट्याक्क थाहा पाउँछन्। अनि तपाईँको नानीको जीवनमा पनि हृदयदेखि परमेश्वरलाई पछ्याउनेछ। आमेन। तर तपाईँ हृदयदेखि परमेश्वरसँग आउनु भएन भने नानीलाई एकछिन त आउँछ। हेर्नुहोस्, नानी त हामी बाटो छैन विचार गर्छौँ, एकदमै बाटो छ, एक एक थाहा छ। अनि तपाईँलाई हेर्छ नानी, तपाईँको जीवनबाट सिक्छ। अनि तपाईँ परमेश्वरबाट एकदमै हृदयदेखि तपाईँ पछ्याएको छैन भने भोलि पर्सि तपाईँको नानी यो मण्डलीमा आउँदैनन् पछि ठुलो भएर, किनभने तपाईँ हृदयदेखि गर्नु भएको छैन। तर तपाईँ साँच्ची नै हृदयदेखि यो मण्डलीमा आउनुहुन्छ, हृदयदेखि परमेश्वरको लागि जिउनुहुन्छ भने तपाईँको नानी कहिले चिन्ता गर्नु पर्दैन, परमेश्वरले धेरै आशिष दिनेछ। आमेन।
आमेन।
तर हामीले गर्नुपर्छ।
आफ्नै हृदयलाई झाँच्नुपर्छ हामीले। म कसको लागि जिउँछु, के को लागि जिउँछु? प्रकाशको पुस्तकमा परमेश्वरले आफ्नै मण्डलीहरूलाई दुई तीन कुरा बोल्नुहुन्छ। यो त मण्डलीलाई के बोल्छ भने, जस्तो मलाई सुरुमा प्रेम गर्नुहुन्थ्यो, तपाईँले त्यो प्रेमलाई हराउनु भयो, पश्चाताप गर्नुहोस्, नत्र म तपाईँको ज्योतिलाई निभाउनेछु भने प्रकाश 2:4 लेखेको छ। किनभने त्यो मण्डली कस्तो थियो भने सुरुमा परमेश्वर हृदयदेखि प्रशंसा गर्थ्यो, तर बिस्तारै सेलाउँदै सेलाउँदै ताली त बजाउँदै थियो, तर हृदय थिएन त्यसमा। अनि परमेश्वरले बोल्नुभयो, हृदयदेखि मलाई प्रशंसा गर्नु, नत्र तपाईँको ज्योतिलाई निभाउनेछु। तपाईँ फल फल्नु सक्नुहुन्न, तपाईँको आफ्नै सन्तानलाई विश्वास गर्ने पाउँदैनन् त्यहाँ, होसियार गर्नु। अर्को मण्डलीलाई चाहिँ प्रकाशको पुस्तकमा 3:3 सार्डिसको मण्डलीलाई के भन्नुहुन्छ भने, उठ्नुहोस् भन्छ। तपाईँ सुत्नु भएको छ, निन्द्रा आएछ तपाईँहरूलाई भने आत्मिकीको निन्द्रा हेर्नुहोस् है। उनीहरू तातेको थिएन, आतेको थिएन, उनीहरू त मजाले परमेश्वरको अनुग्रहमा दलेको। अनि परमेश्वरले भन्नुभयो, उठ्नुहोस्, तपाईँ चाहिँ हृदयदेखि मेरो पछि आउनुहोस्। प्रकाश 3:16 लेओडिसियाको मण्डलीलाई परमेश्वरले भन्नुभयो, तपाईँ न त तातो न त चिसो हो, मेरो मुखबाट म तपाईँलाई वाक दिनेछु भने, फालिदिनेछु भने। उनीहरू मन तातो पानी, यो पानी के मजा भयो, चिसो छ, तर मन तातो पानी खाने मन लाग्छ कसैलाई? कस्तो कस्तो है, त्यो प्यासलाई चाहिँ निकाल्दैन, तर चिसो पानी कति मजा हुन्छ है, कि तातो चिया कति मजा हुन्छ, तर मन तातो भने के हो के हुन्छ? बरु तातो चिया दिनुहोस् कि चिसो पानी दिनुहोस्, ठिक हुन्छ, बिचको नदिनु। परमेश्वरले त्यही भन्नुभयो, तपाईँको हृदय चाहिँ आधा हृदयले मेरो पच्याउने मलाई मन लाग्दैन, म मेरो मुखबाट फालिदिन्छु बरु तपाईँ हृदयदेखि, किनभने म महान प्रभु छु। याद गर्नुहोस् परमेश्वर को हुनुहुन्छ है। अन्तिम दिन आउँदैछ। अनि तपाईँले मत्तीको पुस्तकमा 17 अध्यायमा पढ्नुभयो भने परमेश्वरले भन्नुहुन्छ, येशू ख्रीष्टले सिकाउनु भयो, अन्तिम दिनमा धेरैजनाको प्रेम सेलाउनेछ अरे, धेरैजनाको विश्वास सेलाउनेछ अरे। त्यस्तो दिन आइसक्छ, त्यस्तो दिन आउँदैछ, ठाउँ ठाउँमा भइसकेको। तपाईँ नै मेरो प्रेम सेलाउने दिने होइन।
आमेन।
हामी जोसिलो हुनुपर्ने अनि हाम्रो सन्तानले आशिष पाउनेछ। विशेष गरेर यो याद गर्नुहोस्, तपाईँको सन्तानलाई आशिष दिने मन लाग्छ भने म मेरो लागि मात्रै स्वर्ग जाने मन लाग्दैन। हेर्नुहोस्, मेरो छोराछोरी पनि जाओस्, मेरो नाति नातिनी पनि जाओस्, मेरो के भन्छ पल नाति के भन्छ ने कासमै पुगोस् त्यो आशिष मेरो कारणले। अनि मैले आशिष दिनु सक्छु उनीहरूलाई। कसरी हो भने पुरै हृदय हो परमेश्वरलाई प्रशंसा गर्ने, अनि मेरो सबै सन्तानले आशिष पाउनेछ। आमेन।
आमेन।
हामी त्यस्तै खालको विश्वासी हुनुपर्छ। आफ्नै लागि स्वर्ग पुग्ने होइन, हाम्रो पुरै परिवारको लागि हामी आशिष दिने व्यक्ति हुनुपर्नेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।
हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।